र आज म एकदमै धेरै फरक चिज खाँदैछु के तपाईँहरू देखेर छक्क पर्नुहुन्छ होला।
हेलो साथीहरू, शुभ बिहानी, गुड मर्निङ। आज 11 तारिकको दिन। अहिले म मोमो भन्ने ठाउँमा छु and welcome back to my channel. बिहान भइसकेको छ, 7 बजे उठेँ म आज, तर अहिले 7:30 भएको छ। बाहिर कुखुरा कराइरहेको छ, सुन्न पनि सकिन्छ, सुनिहाल्नुभयो। र सबै सामग्रीहरू मिलाउनु पर्नेछ। यत्रो भद्रगोल गरेको छु नि हिजो बेलुका आएर मैले ब्यागहरू निकालेर के के गरेको छु। आज चाहिँ यात्रा त्यस्तो अनकन्डा ठाउँमा हुने छैन, बस्तीहरू सिटीहरू भेटी नै रहनेछ र आज चाहिँ जहाँ गएर बसे पनि हुनेछ। सो मैले चाहिँ आज 100 किलोमिटर नचलाइकन 80 किलोमिटर चलाउँछु भनेर प्लान गरिरहेको छु। चलाउँदाखेरि जाँदाखेरि कति हुन्छ त्यो भने हेर्न बाँकी नै छ। पहिला सबै सामग्रीहरू रेडी गरौँ, एकदमै भद्रगोल छ। सो सबै सामग्रीहरू मैले यहाँ प्याक गरिसकेँ साइकलमा। र हिजो मैले यो प्यान्ट धोएको थिएँ, प्यान्ट कस्तो सेतो भएको छ, अहिलेसम्म यस्तो भएको थिएन, कसरी यस्तो भयो अचम्म लागिरहेछ। यो पानी फोहोर भएर हो कि फेरि पुरै सेतै देख्न सकिन्छ। सावरको पानी त फेरि सफै थियो, तर त्यो धाराको पानी चाहिँ अलिकति फोहोर आयो जस्तो छ। जस एउटा कुरा के भन्न चाहेँ भने यो यात्राले चाहिँ मलाई धेरै कुरा सिकाउँछ भनौँ न। सोलो यात्राले लुगा आफै धुनुपर्छ, त्यसपछि खाना आफै खोज्नुपर्छ, सर्भाइभ कसरी गर्ने भनेर, त्यसपछि कसैले गाली गर्यो भने पनि रिसाउन पाइएन, अनि त्यसपछि त्यो रिस पनि कन्ट्रोल हुन्छ, रिस उयो गर्ने क्षमता पनि एकदम बढ्छ। धेरै कुरा सिकाउँछ जे होस्, यो यात्राले चाहिँ सिकाइ पनि रहेको छ भनौँ न। What you doing? Breakfast?
Yeah.
Okay.
Wait.
Oh, this is chai. Oh, milk chai.
Me, yeah, tea milk.
Okay. Good.
Okay, I wait 5 minutes.
5 minutes. Okay, thank you.
Okay. Boss, you needed to talk to you.
Okay. What do you want to talk about?
Anataka tu aku greetings.
Okay, yeah.
Ngoja ni call.
Yeah.
Mm-hmm.
यहाँनिर चाहिँ उहाँसँग आलु पखडा पनि रहेछ कि यस्तो।
Fruits.
Yeah, fruit. What do you call this in Swahili?
Matunda damu.
Matunda dam.
Mm-hmm. In Swahili.
Okay. Matunda dam.
Yeah, matunda damu.
Okay. उहाँले चाहिँ मलाई आज ब्रेकफास्ट अफर गर्नुभएको छ कि, सो म यहाँ कुरेर बसिरहेको छु। एकछिन बस्नै पर्छ, 5 मिनट कुरा भन्नुभएको छ। बेस्ट। यो ठाउँ देख्न सकिन्छ, ठ्याक्कै पहाड छ अगाडि र पहाडको ठ्याक्कै तलतिरपट्टि यो माम्बो बस्ती छ भनौँ न, उतापट्टि छ माम्बो बस्ती चाहिँ। र ठ्याक्क घाम पनि आज लागिरहेको छ मजाले। उहाँ चाहिँ एकल महिला हुनुहुन्छ जस्तो छ, किनभने यहाँनिर मैले पुरुष देखाएको छैन। उहाँको रुम चाहिँ यहीँनिर रहेछ। सो वेट गरौँ। Hello, wait, hello,
How are you? How is it?
I'm good. How are you?
I'm fine. How about you?
I'm good.
Something else?
No, I'm just good. I came here yesterday
Yeah, I hear that.
and yeah, I'm riding a bicycle whole Africa.
From where?
I started from Nairobi and Rwanda, Uganda, and came here.
Where are you to?
Dar es Salaam.
Which way do you think you use?
From I don't know the route, but I'm taking this highway, Mombo Highway.
Highway.
Yeah.
Okay.
So where are you from?
I'm at Chalinze.
Okay, how far from here?
Chalinze, there is a two-way when you go at Dar es Salaam, the two-way.
Okay.
When you
आज चाहिँ मैले गजबकै मान्छे भेटेँ कि यहाँनिर मलाई हात धुनलाई पानी पनि ल्याइदिनु भएको छ, यहाँ चेयर ल्याइदिनु भएको छ। सो यस्तो छ।
Take my horse to the well down low. I'm gonna ride. You want to see? Oh, okay. This is for me. Okay.
Yeah.
Okay. My breakfast.
Oh.
Thank you.
Okay.
You are very sweet.
Thanks.
Asante sana.
Hi, welcome.
यहाँनिर मलाई के छ, अन्डा ल्याइदिनु भएको छ। त्यसपछि यहाँनिर दुध छ।
You need sugar?
Tasty, very good.
Okay.
Yeah. Let's take a photo. I want to take a photo.
Okay. Well, better
Yeah, it's better.
Better.
Yeah. Okay, bye bye. Thank you so much.
Okay, welcome.
I will come again next time.
Okay. Okay.
Yeah, bye bye.
Bye.
Bye bye.
Bye. Good journey.
Thank you.
Okay.
कोही तान्जानिया आउँदै हुनुहुन्छ भने चाहिँ यही नै हो होटल चाहिँ, मो लज एन्ड लन्च छ। सो यहाँनिर आएर बस्न सक्नुहुन्छ। एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ, रमाइलो मान्छे, खुसी लाग्यो उहाँलाई भेटेर। जस उहाँ अघि मलाई कल गर्ने चाहिँ उहाँको दाइ हुनुहुँदो रहेछ। सो त्यो दाइ चाहिँ यहाँको ओनर हुनुहुँदो रहेछ। र यात्रालाई अगाडि बढौँ। 9 पनि बजिसकेको छ। अब त ब्रेकफास्ट पनि गर्नु परेन, टन्न भयो दुध र अन्डाले। Let's go. So त्यहाँ उहाँ दिदीले चाहिँ मलाई त्यो ब्रेकफास्ट दिनु भएन, मैले एकदमै खुसी जनाएँ। यो फ्रीमा खाना पाएको भएर जनाएको होइन है। मेरो दिनमा लगभग 1000-1500 नेपाली खर्च हुन्छ। म आफैले पनि खान चाहिँ सक्छु, तर त्यो मतलब उहाँले गरेको कामको एकदम एप्रिसिएट गरे मात्रै हो मैले। खुसी भएर यत्रो यहाँ तान्जानियामा आएर म कहाँ कहाँको मान्छेलाई त्यति सानो ब्रेकफास्ट गराउनु पनि एकदमै ठुलो कुरा हो मेरो लागि चाहिँ। त्यही भएर एकदम खुसी भएको हो म भित्री मनदेखि नै भनौँ न। अहिले चाहिँ बाटो अलिकति उकालो हो कि जस्तो लागिरहेको छ। जस एकदमै खुसी लाग्यो मलाई उहाँको त्यो जुन हुन्छ नि सत्कार देखेर। बेस्ट। आजको सुरुवात, आजको दिन नै एकदम राम्रोबाट भयो। हेरौँ आजको पुरा दिन चाहिँ कस्तो हुन्छ। अलिकति टाउनमा निस्किने बित्तिकै यस्तो ठाउँ आउँछ, पुरै शान्त छ। आज गर्मी धेरै होला जस्तो छ, किनभने बादल त्यति देखिएको छैन, सनलाइट पुरै डाइरेक्ट आइरहेको छ, त्यही भएर गर्मी हुन्छ जस्तो लागिरहेको छ आज।
उकालो बाटो अघिदेखि नै उकालो छ, त्यसमाथि गर्मी धेरै। हिजो हावा चलेर हैरान थियो, आज घाम लागेर उकालो बाटो यस्तो छ। कावासाङ्गा भन्ने टाउन रहेछ अगाडि, त्यहाँ जाँदैछु। हिजोसम्म अस्तिसम्म मैले देखेको थिइनँ यो आँपहरू बाटोमा बेच्न राखेको। आज फेरि पुरै यसरी रुख यही नै हो, अनि त्यहीँबाट टिपेर त्यहीँबाट बेच्न राखेको छ। आज बिहानदेखि चाहिँ मैले पुरै आँपहरू बेच्न राखेको देखिरहेको छु। पुरै यो सबै रुख जति पनि देखिरहनु भएको छ, नरिवल र आँपको रुख बाहेक अरू केही छैन। ठुल्ठुलो रुखहरू सबै आँपको। यता पनि ऊ आँप बेच्न राखिएको छ यस्तो छाप्रो बनाएर, अनि यता पनि बेच्न राखिएको छ। एक दुई दिनमै यहाँनिर कस्तो चेन्ज हुने के यहाँको ठाउँहरू। अहिले चाहिँ बाटो एकदम अलिकति पहाडी बाटो आएको छ, यता नि पहाड यता नि पहाड, ठ्याक्कै नेपाल जस्तै भौगोलिक अवस्था देख्न सकिन्छ। त्यस्तो पुरै टाढा टाढासम्म फाँटहरू देखिएको छैन। र यतापट्टि खोला पनि रहेछ, एकदमै ठुलै खालको रहेछ खोला। सो अलि अगाडि पुगेर खान्छु, अलिकति ठुलो टाउनमा पुगेर भन्ने सोचेको थिएँ, तर लास्टै सहनै सकिनँ मैले भोक, त्यही भएर म यहाँनिर खाँदैछु। एउटा सानो खालको टाउन छ र भित्र चाहिँ एकदमै झिङ्गा रहेछ, त्यही भएर म बाहिरै बसेर खाँदैछु। यस्तो छ यहाँको ठाउँ। चिकन खान खोजिरहेको छु, चिकन यहाँ कहीँ पनि छैन के, त्यही भएर यही बिन्स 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 फ्रस्ट्रेट भइसकेँ म। पुरै उकालो बाटो। ओ my God, त्यहाँ छ जमिन त तलतिरपट्टि छ, यहाँ यस्तो छ उकालो। ओ my God, गर्मी त्यस्तै छ। ओह्रालो बाटो एकदमै शान्त, त्यो सिधा केही नभएको बाटोभन्दा यिनीहरू यस्तो राम्रो लाग्यो यो ठाउँहरू मलाई। साइड साइडमा फुलहरू अनि बाटो बाङ्गोटिङ्गो, ठ्याक्कै नेपालको झझल्को दिने खालको छ। आहा, मजा आयो। यहाँनिर म एउटा यो भुइँकटर खाँदैछु। यो भुइँकटरको यहाँको 200 सिलिङ, 200 सिलिङ भनेको कति 10 रुपियाँ होला, 10-15 रुपियाँ हुन आउँछ। यस्तो सस्तो के। अफ्रिका त यो फलफुलहरूको लागि त स्वर्गै हो पुरै। कस्तो ठाडै उकालो हो। यो सेगेरा भन्ने ठाउँ आइपुग्नुको लागि फेरि 10-15 किलोमिटर बाँकी होला। त्यहाँबाट बाटो छुट्टिन्छ दारेसलाम जाने। आज मोस्टली बाटो मैले उकालो भेटिरहेको छु, त्यही भएर आज 100 किलोमिटर हुन्न कि जस्तो लागिरहेछ। हल्का ओह्रालो आउँछ अनि त्यसपछि फेरि उकालो। अब यहाँबाट हल्का ओह्रालो छ, अनि त्यहाँ अगाडि देखिएको बाटो फेरि उकालो बाटो, त्यस्तै छ। एकछिन यो शीतलमा आएर बसेको, मध्याह्नको चर्को घाम, पानी नै बिरामीले खाने जस्तो पानी छ, तातो पानी के। यो सेगेरा भन्ने ठाउँ पुग्न लागेको छु, लगभग अब त 1 किलोमिटर बाँकी छ होला। र बिहानदेखि मैले अहिलेसम्म 60 किलोमिटर चलाएँ, 1 बजेको छ भने मैले भिडियो अपलोड गर्दैछु।
यो एउटा ठाउँमा बसेर यसरी आज गर्मीले गरेर त्यसपछि उकालो बाटोले गरेर पनि धेरै कभर गर्न सकिनँ। 60 किलोमिटर भनेको नि धेरै त धेरै हो। अब 40 किलोमिटर राइड गऱ्यो भने 100 किलोमिटर नै हुन्छ। जस बस्ने ठाउँहरू छ ठाउँ ठाउँमा, त्यही भएर केही टेन्सन लिनु चाहिँ पर्ने छैन। तर विकनेस भन्छ नि, राम्रोसँग खान पाउनु छैन, तर राइड चाहिँ खतरा। अनि फेरि त्यो हुन्छ नि, शरीरमा तागत चाहिँ हुँदैन, पैसा चाहिँ फेरि दिनकै सकिरहेको हुन्छ, 1000-1500 खतरै सकिन्छ। यसरी बसिरहेको छु। आजको राइड एकदमै राम्रो लाग्यो मलाई, ठाउँहरू दृश्यहरू एकदम राम्रो छ। सेगेरा चौक आउन चाहिँ अलिकति बाँकी नै छ मेन सिटी आउनको लागि। र यो सिधा बाटो गयो भने चाहिँ ताङ्गा भन्ने ठाउँ पुगिन्छ र मैले चाहिँ राइट लिनुपर्छ। राइट चाहिँ उता के अरे मोरोगोरो अनि त्यसपछि दारेसलाम पुगिन्छ यहाँबाट चाहिँ। यो चाहिँ ताङ्गा भन्ने ठाउँ पुग्दो रहेछ यहाँबाट यो बाटो, जुन चाहिँ केन्या र यो तान्जानियाको बोर्डर साइड पनि हो। अहिले म यो सागेरा भन्ने ठाउँमा आइसकेको छु। ठ्याक्कै सिटी मतलब टाउन छिरिसकेको छु र गर्मी धेरै छ। अहिले कति 2 बज्न लागेको छ होला। पसिना यस्तो आइरहेछ नि पुरै। र आज म एकदमै धेरै फरक चिज खाँदैछु के, तपाईँहरू देखेर छक्क पर्नुहुन्छ होला, एकदमै फरक चिज। राइसको ठाउँमा पुलाउ छ, पुलाउ र बिन्स खाँदैछु म। फरक के मात्रै छ भन्दा यसलाई पुलाउ भनिँदो रहेछ राइसको सट्टा, मतलब सुक्खा भातभन्दा यो चाहिँ पुलाउ रहेछ। र यहाँनिर अलिअलि अचार पनि हो कि के हो, कस्तो झिँगो। यहाँको बाटो चाहिँ साइको नै लाग्यो मलाई। उकालो जान्छ, फेरि ओह्रालो आउँछ, फेरि उकालो आउँछ, फेरि ओह्रालो आउँछ। अहिले उकालो छ, फेरि ओह्रालो आउँछ, कन्सट्यान्ट नै छैन। यो ठाउँको नाम चाहिँ मलाई अचम्म लाग्यो, माइली कुमिरे। ठ्याक्कै नेपाली नाम माइली भनेर लेखाएको रहेछ, माइली ए माइली। यस्तो ठाउँमा छु म अहिले। हेलो हेलो, यो बाटो पुरै नाइटमेयर रहेछ, यसमा चलाउनै सकिँदैन के, पुरै पसिना हेर्नु न यहाँ। म त कुनै गाडीमा यसो लिफ्ट मागेर जाउँ कि जस्तो लागिरहेको छ कि, मतलब बसमा होइन कि लिफ्ट मागेर। दारेसलाम अब धेरै छैन, जम्मा 200 किलोमिटर मात्रै छ अब, लेस देन 200 किलोमिटर हो। केही न केही अप्सन निकाल्नु पर्ला। कस्तो बेक, मतलब बाटो राम्रो छ है, यस्तो राम्रो छ कि बाटो चाहिँ, तर सर्प जस्तो छ कि बाटो पनि, सर्प हुन्छ नि यसो सुतेको सर्प होइन कि यसरी उठेको सर्प के, यस्तोवाला। यस्तो क्लोज ल्याउँछ नि यो साइड रोड खासै गतिलो रहेनछ कि यहाँको, हेर्दै डर लाग्छ। त्यही भएर यहाँ साइडमा रोकेँ नि, त्यहाँ एकैचोटि ट्रक आयो, त्यही भएर यसरी रोकेको। यो बाटो अलिकति राम्रो रहेनछ। यो पहेँलो लाइन र यतापट्टिको यो जुन बाटो छ एकदमै कम छ के।
यो पुरै खेती चाहिँ त्यही धागोकै खेती रहेछ सबै, पुरै जति पनि आँखाले देखिन्छ सबै। यहाँबाट अगाडि एउटा टाउन रहेछ, म आज यहीँ बस्छु, 2-3 किलोमिटर होला, चलाउनै सकिरहेको होइन, यति साँघुरो बाटोबाट चलाउनु परिरहेछ।
Pale kwa yule mzee yule mzee mmoja no toboa toboa yule mzee bonge yule sio mzee nani, mzee nani?
अहिले म यो काबुकु भन्ने ठाउँमा टाउनमा आइसकेको छु र टाउन छिर्दा पनि छिरिनँ, सिधै त्यो जुन गाईहरू देखिन्छ नि त्यसबाट सिधै होटल आएँ। यो ओपन हट लज रहेछ र एकदमै गाह्रो भयो आज मलाई, हिजोको भन्दा आज धेरै गाह्रो भएको जस्तो लागिरहेको छ। सो थाहा छैन म भोलि के गर्छु, सायद म लिफ्ट सिफ्ट मागेर कहीँ भोलि केही जुगाड गर्नु पर्ला। बसमा यताउता जाँदिनँ म, तर ट्रकहरूमा यताउतिमा लिफ्ट मागेर जुगाड गर्नुपर्छ जस्तो लागिरहेको छ। किनभने हुन त एकदमै नजिकै छ, जम्मा 200 किलोमिटर मात्रै छ, तर पनि म दार नै फेरि उयो गर्दिनँ, जम्मा लगभग 100 किलोमिटर जति लिफ्ट माग्यो भने भइहाल्छ होला। यो यस्तो यस्तो बाटो चाहिँ मलाई राइड गर्न मन लागेन, त्यही भएर। सो एकदम थकित भएको छु म। आजलाई शुभरात्रि। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला र सब्सक्राइब गर्नु नभुल्नु होला। सबैजनालाई शुभरात्रि।